संविधान कार्यान्वयनको 7 वर्षमा राजनीतिक स्थायित्व कायम भएको राष्ट्रपतिको भनाई। अर्थतन्त्र सुधारका लागि गम्भीर पाइला चाल्न आह्वान। त्रिभुवन विमानस्थलका महाप्रबन्धक ठाकुर निलम्बित, थाई स्माइल एयरलाइन्ससँग घुस मागेको आरोप। राष्ट्र बैंकद्वारा ऋणीलाई केही राहत प्रदान गर्ने उद्देश्यले लचक नीति अख्तियार, मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा सहुलियतका घोषणा। उद्योगी व्यवसायीहरूको समस्याप्रति सरकार र राष्ट्र बैंक गम्भीर र चिन्तित रहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी हुन आग्रह। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 6 महिनामा 11% विकास बजेट खर्च कार्यान्वयन र सदुपयोग हुन नसकेकामा चिन्ता प्रकट। राष्ट्रपति निर्वाचनले थप कम्पन ल्याउन सक्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। सर्वोच्च अदालत बार एसोसिएसनले प्रधान न्यायाधीशको नियुक्तिका लागि सिफारिस गर्न माग गर्दै संवैधानिक परिषदलाई पत्र पठायो। विवेकशील साझा पार्टीको पहिलो महाधिवेशन आजबाट सुरु, देशभरबाट करिब 1000 प्रतिनिधि सहभागी हुने। स्थायी कमिटिले पास गर्यो माओवादी केन्द्रको नाम र चुनाव चिन्ह फेर्ने प्रस्ताव, अब केन्द्रीय कमिटिमा छलफल हुने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले प्रयोग गरेका कागजपत्र छानबिनका लागि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मगायो। नवनिर्वाचित राष्ट्रिय सभा सदस्य कुमार दसौदीले पद तथा गोपनीयताको शपथ लिए। आगामी साता अर्की एक अमेरिकी अधिकारी नेपाल भ्रमणमा आउने, नेपाल रहँदा उच्च स्तरीय भेट गर्ने। जनयुद्ध दिवसको अवसरमा बागमती प्रदेश सरकारद्वारा फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय। नेपाल प्रहरीका विभिन्न पदमा भर्ना खुल्यो, फागुन 1 गतेदेखि 30 गतेसम्म दरखास्त दिन सकिने। नेपाली कंग्रेसका नेता कर्मा घलेको आज अन्त्येष्टि गरियो, क्यान्सरका कारण 59 वर्षको उमेरमा निधन। दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष लक्ष्मण गुरुङको मृत्यु, उच्च रक्तचापबाट पीडित गुरुङको 79 वर्षको उमेरमा निधन। भारतीय विदेश सचिव विनय मोहन क्वात्रा नेपाल भ्रमणमा आउने, भ्रमणका लागि सोमबार काठमाडौँ आउने तय। शिक्षक सेवा आयोगद्वारा निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको प्रतियोगितात्मक परीक्षाको विज्ञापन खुला। चितवनको जलदेवी सामुदायिक वनको जिप लाइन अवैध रूपमा सञ्चालन, पर्यटन विभागको अनुमति समेत लिएको छैन। तनहुको याम्पामा रहेको कुमालटारी बाख्रा फार्ममा आगलागी, करिब 60 लाख बराबरको क्षति। बाँकेको बाल सुधार गृहमा तोडफोड र आगजनी, सुधार गृहमा रहेका केहीलाई काठमाडौँ स्थानान्तरण गर्न थालेको भन्दै विरोध। सरकारद्वारा गुलाबको फूल आयातमा प्रतिबन्ध, अर्को सूचना जारी नभएसम्मका लागि ल्याउन नपाइने। उचित पारिश्रमिकको व्यवस्था नभएको झापाका चिया मजदुरहरूको गुनासो, समस्या राज्य र दलले व्यवस्था गरेको भनाई। इनरुवा अस्पतालका 8 चिकित्सकले दिए सामूहिक राजीनामा, बिरामी र मेडिकल अधिकृतबीच भएको विवाद मुख्य कारण। काभ्रेको महाभारत क्षेत्र हुँदै मकवानपुरसम्म पुग्ने सडक विस्तारका लागि पहल सुरु, प्रदेश राजधानी हेटौडा जान सहज र छिटो हुने। भारतका चर्चित कलाकारले दशरथ रंगशालामा फागुन 9 गते नेभरल्यान्ड कन्सर्ट गर्ने। कार्यक्रममा कलाकार किङ, डिभाइन, आस्था गिल लगायतले लाइभ प्रस्तुति दिने। साइकलको चैन मार्फत विश्वलाई जोड्ने प्रयास गर्दै टुर दी ठाकुरद्वाराको 5औं संस्करण सुरु। कार्यक्रममा भारत र नेपालका विभिन्न ठाउँबाट सहभागिता। सुनसरीको धरान उपमहानगरपालिका 20लाई बेसार जोनको रूपमा विकास गरिने, अझै प्रभावकारी काम भने हुन सकेन। केही वर्ष अघिदेखि ग्रामीण बस्ती रहेको सिन्धुलीको खनिया खर्क राजमार्गका कारण दिनदिनै सहरीकरण हुँदै। बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी पक्राउ, पक्राउ पर्नेमा दिनेश खतिवडा।
दाङको गोरखनाथ वैदिक गुरुकुलमा आगलागी। आगलागीबाट पुस्तक, खाद्यान्न, लत्ता कपडा जलेर नष्ट। पश्चिम रुकुममा 4.2 रेक्टर स्केलको भूकम्प। पछिल्लो समय नेपालको उत्तर पश्चिमी क्षेत्र भएर भूकम्प जाने क्रम बढ्यो। महाशिवरात्रि नजिकिएसँगै पशुपतिनाथ क्षेत्रमा तयारी तीव्र। पर्यटन मन्त्री किराँतीको संयोजकत्वमा मूल समारोह समिति गठन। नेपाल सहित संसारका विभिन्न देशका 1.5 करोड मानिस हिमताल विस्फोटको जोखिममा रहेको एक अध्ययनले देखायो। बारामा मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु। मृत्यु हुनेमा पूर्व गाविस अध्यक्ष महावीर शाह। भोजपुरमा विशेषज्ञ डाक्टरबाट निशुल्क स्वास्थ्य उपचार पाउँदा स्थानीय खुसी। बालबालिका तथा विपन्न नागरिकलाई प्रत्यक्ष रूपमा लाभ पुग्ने नगरपालिकाको भनाई। खोटाङको मजुवागढीमा सञ्चालित कम्पोस्ट प्लान्ट तथा नमुना कृषि स्रोत केन्द्र उपयोगविहीन। प्लान्ट सञ्चालनमा नआएपछि किसान निराश। सामाजिक सञ्जाल ह्याक गरी रकम ठगी गरेको आरोपमा युवक पक्राउ। पक्राउ पर्नेमा 23 वर्षीय आशिष परियार। काठमाडौँको बुढानीलकण्ठमा लागु औषध सेवन गरेर सवारी साधन चलाएको आरोपमा 3 जना पक्राउ। पक्राउ पर्नेमा गणेश कार्की, अंकित भट्टराई र सुमन राउत। कैलालीमा खबर सञ्चालनका क्रममा एभिन्युज कर्मीमाथि दुर्व्यवहार, दोषीलाई कारवाहीको माग। सुर्खेतको जंगली गुफामा 5 नाल भरुवा बन्दुक फेला। फेला परेका बन्दुक प्रहरीको नियन्त्रणमा। आज सुनको मूल्य तोलामा 1300ले घट्यो। छापावाल सुन प्रति तोला 1,03,600मा कारोबार। पश्चिमी बुर्किना फासोमा रहेको अस्थायी सुनखानी भत्किँदा 10 जनाको मृत्यु, उद्धारको प्रयास जारी। टर्की र सिरियामा भूकम्पबाट ज्यान गुमाउनेको संख्या 21,000 पुग्यो, 75,000 भन्दा बढी घाइते। सिरियामा भत्किएको भवनको भग्नावशेष मुनि जन्मिएकी नवजात शिशुलाई हजारौं मानिसद्वारा धर्मपुत्र लिन प्रस्ताव। त्रिकोणात्मक सिरिजका लागि 14 सदस्यीय नेपाली टोली घोषणा। निलम्बन फुकुवापछि सन्दीप पहिलो पटक राष्ट्रिय टोलीमा। आईओसीद्वारा युक्रेनलाई 2024को पेरिस ओलम्पिक बहिष्कारको धम्की त्याग्न आग्रह। बंगलादेशमा भएको साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्किए। बेलायती नम्बर 1 महिला खेलाडी इम्मा राडुकानुलाई इन्डियन वेल्स टेनिसका लागि वाइल्ड कार्ड प्रदान।